प्रतिनिधि सभा पुनर्स्थापना गरेर फेरि उही म्युजिकल चेयर, उही रोटेटिङ हुन्छ कि भन्ने जनतालाई सन्देह छ। त्यसो गर्नु हुँदैन। प्रतिनिधि सभामा राष्ट्रिय सहमति जुटोस् र राष्ट्रिय सहमतिको सरकारले निर्वाचन बनाओस् र जेन्जी विद्रोहका जेन्युन जेन्जी, वास्तविक जेन्जी जसले माइतीघरदेखि बिजुली बजारसम्मको आन्दोलनको नेतृत्व गरे र त्यहाँ आफ्ना विरोधका आवाजहरू उठाए, ती वास्तविक जेन्जीहरूले उठाएका माग संसद बिना सम्बोधन हुँदैनन् र त्यसलाई त्यो पुनर्स्थापित संसदले आवश्यक संशोधन गरेर जेन्जीहरूका मागलाई पुरा गर्नुपर्छ। जेन्जीका मात्रै माग होइनन्, यो संविधानमा केही हाम्रा पनि रिजर्भेसन आज आए, केही चिजहरूमा क्यापिङ गर्नुपर्ने भयो। जसरी जेन्जीहरूले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा आवाज उठाए, त्यो हामी पनि लडिरहेको विषय हो। त्यसको लागि आज बनेका केही संरचनाहरूलाई संविधानै फेरेर केही गर्नै पर्छ। कानुनलाई अभ्यासमा ल्याउनको लागि केही व्यवस्थाहरू फेर्नु पर्छै पर्छ, चाहे भ्रष्टाचार निवारणका विषयहरूमा होस्। त्यसकारण संविधान फेर्ने, संविधानका केही प्रावधान फेर्ने कुरामा यो पार्लियामेन्टमा राष्ट्रिय सहमति निर्माण भएर बन्यो भने यो आजको भोलिको विषय हो। त्यसकारण जेन्जी विद्रोह आजको दिनमा म देख्दैछु, एकापट्टि केपी ओली, तत्कालीन सरकार र त्यसको अन्तरायमा नेकपा एमाले र त्यसको विरुद्धमा यो जेन्जी विद्रोहको स्टेक होल्डरहरू कति छन् आँखा चिम्म गरेर सोध्नुहोस्। देशी विदेशी विभिन्न प्रकारका प्रतिक्रियावादी एजेन्टहरूले पेनिट्रेट गरेका, खडा गरेका र तिनीहरूले इम्प्लान्ट गरेका मान्छेहरू यसमा कति छन् तपाईँ चित्रमा हेर्नुहोस्।